मिलाउँदैन
होइन, यो छोडेको छ नि त एकछिन।
हुन्छ होला। ए ल
कस्तो मजाले डुम्बा झिक्नु पर्थ्यो।
70 ठ्याक्कै।
यति यत्रो सालभरि दुःख गरे यति मात्रै हुन्छ है साथीहरू।
तिनवटा खसीको 70,000 छिनेछ। अलिक कम्ती भएछ खनाइ नि। हो कता फर्काउनुपर्छ हेर त,
ठिकै हो।
यतै हो हो के हो? ल दामी भयो त, अलिकति गहिरो भएछ है।
हाम्रो मदन सरले चाहिँ सर्प बोकेर जानुहुँदैछ है। घरमा आइसकी साथीहरू, लामो सर्प यहाँ दाजु र हाम्रो मदन सर भएर चाहिँ पक्रेर बोरामा लाउनु भयो। यहाँ लगाइदिने साथीहरू।
गयो गयो।
होइन उही छ ढुङ्गामा।
Hello, hi, namaste, good morning to all my dear friends, to all my dear subscribers, commentators. सम्पूर्णलाई आजको यो हाम्रो न्यू डे न्यू भ्लगमा फेरि पनि एकपटक स्वागत अर्पण गर्न चाहन्छु। प्रिय साथीहरू, भिडियो स्टार्ट भइसकेको छ। आजको नयाँ नौलो परिवेशमा फेरि पनि भिडियो स्टार्ट गरिसकेको छौँ। सधैँ जस्तै आज पनि घर वरिपरिको परिवेशमा हामीले व्यतीत गरेको समयहरूलाई कैद गरेर तपाईँहरूको स्क्रिन सेटमा हामी आज फ्लो गराउँदैछौँ। आशा छ मन पराइदिनु हुनेछ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। कति पनि ढिलो नगरी म भिडियोलाई अगाडि बढाउन चाहन्छु। प्रिय साथीहरू, दसैँको माहौल छ, पानी अझै पनि बर्सिरहेको छ, हुस्से अझै पनि आइरहेको छ। मैले देखिरहेको छु डाँडा काँडा लगभग लगभग हुस्सेले ढाकिसकेको छ। अब यो लगभग लगभग एक घन्टाभित्रमा यसले घाम पनि छलिदिन्छ होइन, अनि त्यस पछाडि पानी पनि बर्सन्छ होला सायद। हिजो पनि अपराह्न भनेको बिहानको समयमा चाहिँ राम्रै थियो, हामीले काम गरिन्जेलसम्म, अनि भरे चाहिँ विशाल पानी आएको थियो र केही गर्न पनि पाएनौँ हामीले। त्यो भएर आज पनि बिहान भिडियो स्टार्ट गरिसकेको छु। आज हेरौँ के के हुँदो रहेछ। अब भवितव्य कुराहरू एक घन्टा पछाडि 5 मिनट पछाडि कुरा त हामीलाई थाहा हुँदैन। म यसै गर्छु भनेर भन्न सक्दिनँ। त्यस कारणले गर्दा जे जे हुन्छ त्यही त्यही म कैद गर्नेछु र तपाईँहरूलाई सेयर गर्नेछु। भिडियो हेर्दै गर्नुहोला। भिडियोलाई स्किप नगरी अन्तसम्म हेरिदिनु भई हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउँछु है त। ल बिहानै चाहिँ मैले सधैँ जस्तै फुललाई स्याहार सुसार गरेँ। यहाँ पानीहरू हालेँ सबैलाई होइन, पर पर पनि पानी हालेँ, यिनीहरू सबैमा पानी हालेँ। त्यस पछाडि अब म अनि आज चाहिँ मैले बाख्रालाई पनि खोले घाँसहरू बिहानै गरेँ, किनभने आज हाम्रो खसीहरू लाँदैछ। हामी तिनवटा खसी बेच्दैछौँ। पोहोरको साल पनि तिनटै बेचेको होइन। पोहोर चाहिँ अलिकति घाटा लागेको थियो। हामी फिकल जाने बेलामा व्यापारीहरू आउनु भएको थियो, तौलिनु पनि पाएनौँ। यतिकै खसी दिइहालेको लगभग लगभग मलाई लाग्छ एउटा खसी चाहिँ त्यसै गयो जस्तो लागेको। अनि यसपालि चाहिँ तौलेर दिने हो। हेर्दै जाउँ कस्तो हुँदो रहेछ। जोखेर खसी बेच्छौँ हामी चाहिँ यतातिर चाहिँ। कतिले चाहिँ त्यसको लम्बाइ चौडाइ नापेर पनि त्यसको ओजन निकाल्दो रहेछ। त्यसको एउटा फर्मुला छ। हामी चाहिँ यहाँ जोख्छौँ। जोख्दा चाहिँ कस्तो हुन्छ भने त्रिभागी भन्छ क्या, तिनवटा भाग लगाउँछौँ हामीले। जस्तै फर इक्जाम्पल खसी जोख्दाखेरि चाहिँ 60 किलो भयो भने त्यसलाई तिन भाग लगाउँदा 20 20 20 भयो होइन। ती तिन भाग लगाउँदा 20 किलो 20 किलो 20 किलोको तिन भाग भयो। अब 60 किलो खसीलाई तिन भाग लगाउँदा 20 20 20 भयो। एक भाग चाहिँ हामी त्यसको सास अनि त्यसको भित्रको त्यो रगतहरू भयो होइन, दिसा पिसाबहरू भयो, त्यसमा काट्छौँ। त्यसको रौहरू, खुरहरू, सिङहरू त्यो काटेर 20 किलो हामी छोडिदिन्छौँ। अनि बाँकी रहेको दुईवटा 20 भनेको 40 किलो चाहिँ मासु बस्छ। ठ्याक्कै हुन्छ भने क्या त्यो चाहिँ। हामी चाहिँ त्यसरी खसी बेच्छौँ। हजुरहरू कसरी बेच्नुहुन्छ होइन। अनि त्रिभागी गरेर चाहिँ हामी खसी बेच्ने गर्छौँ। 30 किलो 45 किलो खसी भयो भने 30 किलोको मासुको दाम पायौँ कि हामीले। 15 3 45, 15 15 15को भयो। त्यस कारण 15 किलो चाहिँ छोडिदिने हो होइन। विभिन्न सिङ खुर त्यो रौहरू अनि त्यस पछाडि दुईवटा 15 जोडा 30 किलोको चाहिँ हामी दाम पाउँछौँ। यस्तो यस्तो प्रकारले हामी खसी बेच्छौँ। ल अहिलेलाई भने भिडियो अगाडि बढाउँछौँ। हामी आज खसी तौलेर बेच्ने हो। यहाँ चाहिँ हामी आज चाहिँ रोटी खाने भनेर दिपाले रोटी पोल्दैछ। हेरौँ है कस्तो पोल्दैछ रोटी,
सुक्खा रोटी खाने
सुक्खा रोटी। यो चाहिँ सब्जी रेडी भयो त, अनि मारिदिउँ।
मार्टिन बाँकी होला।
रोटी पोल्दैछ। म चाहिँ उयो गर्नु पऱ्यो त्यहाँ अगाडिपट्टि नि, पर खरानी छ कि ल्याएर त्यहाँ हालिदिनु पऱ्यो। ल
म त अस्ति ल भने कि फेरि बेला भएको छैन होला भने।
अब त होइन अलिक माथि आयो नि त। अस्ति चाहिँ त्यो लसुनको त्यो मुना फेदमै थियो नि त, अब चाहिँ अलिक मासतिर आयो। त्यो भएर ग्यासमा चाहिँ नपोल्नु भन्छ, पर थियो नि कोइला।
खोली बस्दा राम्रो भएछ।
बन्धन
आज खोले धेर बसाउनु भएछ तपाईँ।
अनि दुई छाक गर्दा भइगयो त।
त्यसो गरौँ ल।
अझै पर पनि छ एक बोल।
ए त्यो पनि छ। म चाहिँ खोरतिर जाँदैछु है साथी। यहाँ हाम्रो खसी बेच्ने कुरा थियो अनि आज आउनुभएछ माथि हाम्रो दाइ चाहिँ। उहाँलाई चाहिँ हामी अब खसी तौलिदिनको लागि हामी खोरतिर जाँदैछौँ। खसी तौलिने ठाउँ चाहिँ
ल भाइ, हामी चाहिँ खसी तौलाउँदैछु।
दसैँलाई
यो सानैबाट सुरु गर्नु होला।
हुन्छ हुन्छ।
हाम्रो खसी निस्किँदैछ।
आइ है
बदमास होला त्यो बन्धनमा उयो भएकोले समातिहाल्नुहोस् है दाइ।
दसैँको खसी त
के साह्रो उयो गरेको भनेको
कति होला हौ यो खसी?
25 किलो छ।
कता गयो हौ डोरी नै खै। ल ल, भित्रै छ डोरी।
खुट्टा एउटा चाहिँ
यो खसी फेरि गोटा भएछ कस्तो।
उसले
एकछिन, अलिक अलिक भएन, अलिक भएन, अलिक भएन। होइन, यो छोडेको छ नि त डोरी।
मिलाउँदैन
एकछिन।
हुन्छ होला। ए ल
कस्तो मजाले हरिएको।
41, 41।
41 केजी,
हजुर, 41।
45 त पुग्छ होला भनेको त। उचाल्नु सघाउनु हौ अलिकति।
हुन्छ हुन्छ।
हाम्रो एउटा खसी गयो गाडीमा, ला गाडीमा चढ्यो, छक्कै पऱ्यो होला नि अब साँच्चै मलाई लग्यो भनेर।
यो उफ्रिन्छ,
41
यति गरेपछि हुन्छ।
41 पो रहेछ, 45 चाहिँ सोचेको त।
41 नि तपाईँ।
45 भन्नु त कस्तो राम्रो वजन बसेको नि। आया दोस्रो खसी है ल यो चाहिँ
38। अब यो पनि 41 मात्रै हो ठ्याक्कै। ल ल, 41।
हेर है,
हेर्नु त, राम्रो बसेको छैन तर यस्तो।
हो 41
ल 41।
41 वट। अब यो पनि जाने भयो गाडीमा। आया हो, अरे हो खसीले कुदाएर यार। अब अर्को कहाँ छ तपाईँहरूको?
हाम्रो अरू 3 नम्बरतिर थियो कि आज अब अहिले कता हुन्छ।
हजुर
यो चाहिँ माथि लगायो।
जा अब यो खसीलाई भित्र खेदिदेऊ न तिमीले। आऊ त, हो यसलाई उता खेद ल।
ल ल
त्यो चाहिँ उफ्री आयो भने त फेरि सक्दैन है।
यसलाई लगाइ ल।
आमा गाह्रो पऱ्यो। आहा ल यिनीहरूले अब काठमाडौँको यात्रा तयार गर्ने अरे।
अब ठुलो
ल ठुलो सिक्नु सक्छ झिक्नु?
अब ठुलो काटा उयो गर्नु त सक्छ।
ठुलोलाई झिका त गएर। म त हत्तु भयो नि त, ऊ तल तल तलसम्म कुद्नु पऱ्यो नि। ए खसीले कुदाएर माऱ्यो नि तल उन्केर ऊ तल चियाबारीको खेदेर आएको। अब यो दुईवटा हाम फाल्छ होला है यिनीहरूले त है। जा साला गोटीहरू। ए ल
यो निस्किनु।
हुन्छ म उयो गर्छु
यहाँभित्र अर्को खसी निस्किँदैछ। अब
हेलो
ठुलो चाहिँ खसी आयो। अब
लु को हो त बस्नु।
यो चाहिँ अहिले जतिको बदमास त छैन।
आइसक्यो।
ल हेर ल, यो बन्धनमा परेर यस्तो भएको नि त यो।
ए आमामाम लु आउँदै सिक्नुहोस् है, म यता उयो लाउँदै आउँछु।
त्यहाँ त ढोका लगाएको छ। अँ हुन्छ, आउँदैछ यो खसीलाई। यसलाई चाहिँ ओजन गर्नु अलिक साह्रो पर्छ होला।
आमामामा लु हजुर।
ल खुट्टा अड्केको छ माथि। होस् छोड्दै छोड्दै भाइले पक्रिनु। यसले त मार्ने नै रहेछ नि त। आउनुहोस् अहिले चाँडो, दुईजनाको त सातो लिइसक्यो यहाँ। आयो
सिङमा समातेको तर हुन्छ, छोडिदियो छोडिदियो, तपाईँले छोडिदियो। सिङमा समातेको के के लाग्दैन। छोड्न थियो छोड्नु। डोरी चाहिँ कता बटायो
तपाईँ खसी किनिरहनु हुने मान्छे कि? एकचोटि अन्दाज गर्नुहोस् त नतौलिकन।
यो 54 केजी छ होला हौ, 54देखि 56 केजी।
हजुर एकचोटि ठ्याक्कै 54 केजी, 54 काँचो,
हजुर, कता कता पस्यो?
54 केजी हेर्नुभयो। तिमीले हेर त हौ, हामी पनि अन्दाज गरी हेरौँ न।
म त यो त धेरै जस्तो लाग्छ नि।
हो
मैले चाहिँ यसलाई चाहिँ
ल कता भयो फेरि?
ठ्याक्कै कति हेरेको भने नि मैले 54 हेर्नु, मैले 60 हेरेको।
खुट्टै एउटा छिरेको छैन दाइ। मैले थच्छु उकालो काँटाको यस्तरी ठोक्यो नि मलाई।
54देखि 56 केजी। ए
बदमास नि यसलाई त यो निकै बलियो रहेछ नि भाइलाई, निकै परसम्म पुऱ्यायो नि घोडै चढ्दा पनि।
उताबाट तामाङ होइन यो कता उयो लाउने भन नि त, छोड्नु त। त्यो लाउनु त, लाउनु त।
हो अब चाहिँ गलेछ यो। हो बिस्तारै गर ल।
म सक्छु यति खसी त। मलाई नै ठेलेर रहेछ।
ल हो त अलिक बलियै छ यो। मुनिबाट उचाल नि तिमीले हुक छोड।
अहिले यो लाउँछु नि म।
होइन उठाउनु एकछिन ल, एकछिन ल म लाउँछु एक हातले।
हात हुन्छ।
ल ल त
अझै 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 हात भेट्छ, हात भेट्छ बिस्तारै ल।
अरे हो त 55।
हजुर हेलो
हो व्यापारी नै हो नि त मान्छे। कति भेट्यो?
अँ
अडिन्छ होला
एकछिन ल, एकछिन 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 ल। यो अलिकति यता आएछ नि डोरी।
हो।
काहीँ न काहीँ घर आउने हौ।
अँ भेट खायो
ल हेर्नु त 56 हो, 55 56।
56।
हो रहेछ। होइन तपाईँ व्यापारी हुनुभएछ अब चाहिँ।
खसी चाहिँ 56 केजी मात्रै भयो साथीहरू, 60 सोचेको थियौँ
के अरे
खै नि त।
भएन। आयो अब यो बदमास खसी पनि जाँदैछ।
सँगमा आउँदा
ल ल म यहाँ खसिहाल्छु।
यिनीहरूलाई उता खेद्नुपर्छ होला।
ल ल
खसी उम्किन्छ है, अघि दुईटा गाडीमा पसिसकेको छ। अब यो लास्ट
कसरी चढाउनु नि?
यो सिङ म बिचबाट उचाल्छु। ल
डुम्बो झिक्नु पर्थ्यो नि हौ खसी।
खोरभरि झरेको छ है छोरी।
भने कति उयो भयो हेर्नु त, 41।
56 41 41 थिएन पऱ्यो नि। खसीको पैसा यो चाहिँ कति छ यसमा चाहिँ? 50।
यसमा एउटा 50मा एउटा कम्ती छ, एउटा चाहिँ त्यस्तो लाग्छ।
ए हो, यो गन्ने नै बेला भयो।
पैसा पुग्छ कि पुग्दैन नि।
कति हुन्छ?
2 3 4 5 6 7 8 9 10 11 12 13 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30
दुःख गरेको पैसा है यो चाहिँ। यहाँ रहेछ एक बिटा। त्यहाँनिर त्यति चाहिँ अझै बाक्लो हाल्नुपर्छ होला है हजुरले। हे त्यो जुझेको आमा
41।
यहाँ 41
हजुर गर्नु त। यसमा 50 एउटा त्यहाँ एउटा झिकेको थियो कि त्यस बेला चाहिँ त्यहाँ गर्नु न।
ए हुन्छ। 50 प्लस 40 90, 50 प्लस यो कति भयो?
70 होइन त्यहाँ 20 छ, 70 भनेपछि नि एकछिन ल।
20, 20 भयो होला यहाँ।
69 कति थियो? 69 नि मलाई 1000 त्यहाँबाट दिनुपर्ने भयो। मैले 4 20 गनेको
हजुर
त्यो 70,000 भयो।
हस् हुन्छ।
हुन्छ
अर्को साल पनि फेरि अब।
ए हुन्छ हुन्छ, रेडी छ रेडी छ।
रेडी छ है अर्को साललाई।
नेक्स्ट इयरलाई तपाईँलाई म सम्झिराख्छु नि। ल तिनवटा खसी गयो है हाम्रो, तिनवटा खसी गयो बिचराहरू। हेर त ऊ कम्ता कुदाएन नि मलाई त। खै देखाउ त कति रहेछ? 70 ठ्याक्कै।
यति यत्रो सालभरि दुःख गऱ्यो, यति मात्रै हुन्छ है साथीहरू।
तिनवटा खसीको 70,000 छिनेछ।
छिन्यो एक चाहिँ सोचेको नि मैले।
ल अब ए होइन उयो मिलाइराख्नु, त्यो बाख्राहरू निस्किन्छ कि त्यो के अरे के भन्छ बच्चाहरूलाई पल्लोमा लगाइदिउँ न।
त्यो बच्चालाई यतै ल्याउनु, पर पाउनु यता ल्याउनु पर्छ नि।
अनि दिउँसो अब यहाँ चाहिँ हाम्रो अलिकति अब घाँस काट्ने मेलो चाहिँ अलिकति रोकिएको छ, यिनीहरू पनि लगेर जानुपर्छ है।
बिचरा त्यो भाइले सानो ठोक्दैन त, ठोक्यो नि त।
यहाँनिर ठोक्यो। ल यिनीहरूलाई चाहिँ यिनीहरूलाई यहीँ ल्याउन यो मसिनहरू।
आज त बेलुकासम्मलाई घाँस काट्ने रहेछ।
अब दिउँसो फाँडफुँड गर्दा पुग्छ।
बस
अब यहाँ चाहिँ दुईवटा बोकाहरू मात्रै रह्यो है, हरेस लाग्दो देख्दो रहेछ। भरे यता ल्याउनुपर्छ, भरे यता ल्याउनुपर्छ ल। भएन? भयो त नि। ल यहाँ चाहिँ यो खसीलाई लगाएको साथीहरू आज फेरि चेन्ज भयो, चेन्ज भयो।
नयाँ अब त्यो दुइटालाई यता हाल्नुपर्छ।
अब त्यो दुइटालाई यता पर छ दुईवटा खसी र तिनीहरूलाई चाहिँ यहाँ लगाइदिउँ ल। यहाँ ठ्याक्कै लाउँदाखेरि हुने रहेछ।
कस्तो ठुलो पो देख्छ त यहाँ लाउँदा।
अँ रहेछ।
खसी।
ल अब नानी चाहिँ स्कुलतिर लागेको अरे।
अब हामी खाना बनाएर खाएर।
दिया त आइपुगेको छैन, गाडीमा जाने पो छिटो जानु पर्दो रहेछ नि। ल म चाहिँ अब दिन बिग्रला जस्तो हुँदैछ। हामीले त्यहाँको खसीहरू हामीले तिनटै बेच्यौँ होइन, तिनवटा खसी लगेर गइसकिसक्यो। अब चाहिँ म यहाँनिर खोलेहरू बसाइराखेको थिएँ, खसीलाई भनेर दिन पनि पाइनँ क्या बिचराहरूलाई। यो पहिला आगो फुक्छु, त्यस पछाडि त्यो खरानी लाउनु छ क्या। अब चाहिँ यो खरानी चाहिँ लसुन बारीमा, लसुन पनि मजाले पलाएको छ, अस्ति हामीले रोपेको, त्यहाँनिर लगेर लगाइदिने हो। त्यहाँनिर लसुन बारीमा ठ्याक्कै दिपाभित्र रोटी पोलिरहेको छ, यहाँनिर लगाइदिने हो क्या साथीहरू। लसुन पनि मजाले आएको छ, लसुन कति मजाले आएको छ है, जमरा पला जस्तो छ नि चटक्कसँगले। अब यो चाहिँ यसले चाहिँ लसुनलाई चाहिँ साह्रै राम्रो गर्छ क्या यो खरानीले चाहिँ। यसले झारपात पलाउनु पनि दिँदैन, अनि चटक्कसँगले यसले चाहिँ माटो पनि फुकाउँछ क्या, माटो फुकाइदिन्छ। त्यो भएर खरानी चाहिँ लसुनबारीमा हाल्नु अत्यन्तै राम्रो। यो चाहिँ लसुनलाई चाहिँ एकदम राम्रो है यो खरानी चाहिँ, यति स्पेसल हुन्छ नि, यसले चाहिँ यति राम्रो गर्छ नि। अब यहाँ चाहिँ मल देखिँदैन, तर हामीले भित्रबाट मल लगाएको छौँ होइन। माथि चाहिँ माटो मात्रै देखिँदैछ, मलै नलाएको जस्तो, तर वास्तवमा मल हामीले लगाएको छौँ। अब सुक्खा याम सुरु हुँदैछ नि त। अब चाहिँ हामी यो फुल रोप्छौँ यहाँनिर, कहाँ भन्दाखेरि नि साथीहरू, होइन यो ठुलो चाहिँ, ठुलो चाहिँ यहाँनिर रोपिदिने हो कि यहाँनिर।
यो रोपिदिनु न, यसले राखिराख्नु हुँदैछ त।
ल यहाँनिर खन्नु हेर्नु त आउँछ खन्न, गोलो त्यो जत्रो छ गमला त्यत्रो मात्रै खन्नुपर्छ क्या,
कहाँनिर यतिमा
अलिक वर हो त्यो ठिक्कको ल।
यता
हो त्यसलाई नै अब यता उल्टोबाट खन त गोलो हुन्छ क्या, गमला मात्रै हाँट्ने। त्यसो गर्दा यहाँ माटो रहँदैन नि, मलिलो पनि छ नि त नि यहाँ।
तर होइन उयो पो रहेछ त पुरा।
उयो झ्याम्पल लगाउनु खन्तीले।
हुन्छ कोचा लगाउँछ
ठुलो चाहिँ तिमीले छोएको छौ, तिमीले झिक ल माटो।
केमा लगेर
होइन नि, उयो जान्छ नि माटो।
सानो रहेछ। के पो ए ढुङ्गा पो रहेछ, चौडा पो रहेछ।
ल ल कता फर्काउनुपर्छ हेर त,
ठिकै हो।
यतै हो हो के हो? ल यतै भयो त, अलिकति गहिरो भएछ है, माटो अलिकति लगाउँ त।
अलिक माटो लगाइदिउँ
ल जान्छ। ल अझै हल्काउ
चाहिँ।
हुन्छ।
मैले ठिकै खनेको थिएछु हौ।
ल आमामा लु है, आजदेखि यहाँ सऱ्यो है हाम्रो प्यासेसको फुल चाहिँ। तर यसलाई यस्तो गरेर बाँध्नुपर्ने रहेछ। यसको नाम त के पो भन्दै थियो, थाहा छैन नि हामीलाई यसको नाम।
थाहा छैन,
ल यहाँ एउटा रोप्यो, यसलाई चाहिँ अब अर्को पर रहेकोलाई चाहिँ यहाँ पर मैले हेरेको चाहिँ त्यहाँ दिपाले खन्दैछ, त्यहाँ लगाइदिने हो, यहाँनिर रोपिदिने हो। चटक्क चाहिँ पछि हिउँदोमा साह्रै सुक्खा देखिन्छ र मैले यहाँनिर हेरेको नि, हिउँदोमा चाहिँ यो लास्टै सुक्खा देखिन्छ नि साथीहरू, यो सबै नरमाइलो देखिन्छ क्या, त्यही भएर यहाँनिर बिस्तारै खन्तीले खन्नुपर्छ, कोदालोले हुँदैन। कोदालोले अलिक जाउँ ल,
धेरै गहिरो नखन्नु, अघि पनि पुग्नु पऱ्यो।
यहाँ चाहिँ अलिक सुक्खा छ भने अलिक गाड्नुपर्छ हौ भनेको, पछि साह्रै सुक्खा हुन्छ नि। त्यो पाइपमा पनि टेप लाउँ भन्दा भन्दै हेर न।
पन्बुवा पनि नलाउ न चाहिँ। अघि केही उत्रै हो नि पट
कत्रै हो
जरा कहाँबाट के होइन हौ यो, किन तानो?
बिस्तारै नआउनु त। ल अलिक कम्ती भएछ खनाइ नि, हो अलिक खनु,
अझै मुनि भन्नुभएको होइन होला हौ, ठिकै छ हौ, अझै मुनि ठिकै छ।
ए ठिकै छ। ल अब हामी खाना खाँदैछौँ बिहानको। यहाँ चाहिँ दुधको चिया छ, यहाँ छ हाम्रो सब्जी आलु भुटन।
खतरा।
मासु नखाएको एक महिना हुन आँट्यो साथीहरू, हामीले चाहिँ अब एकदिन दसैँमा होला हो।
अब दसैँमा खाने।
दुधुम्ले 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 ल है सुरु गरी है साथीहरू रोटी बिहानको। आज चाहिँ हामीले रोटी खाएको, मिठो लाग्छ क्या रोटी। मलाई फेरि पुरी मन पर्दैन, तेलमा तारेको I don't like, सुक्खा क्या मलाई चाहिँ।
I like this English बोल्नु न। फोन त मेरो चार्जमा हालिराखेर आउँछु हौ,
अब घाँस काट्नु छ किन
चार्जै छैन नि त, बिहानदेखि हालेको चार्जै ढिलो हुन्छ हौ।
हल्लियो क्यामेरा। आलु चाहिँ मलाई कस्तो मनपर्छ भने नि, आलु भुटेको चाहिँ अलिक त्यो प्योर नपाकेको क्या, हाफ बोइल हुन्छ नि आलु भुटेको, त्यस्तो चाहिँ मजा लाग्छ मलाई खानु। पोलेको आलु झन् म क्यारेक क्यारेक खान्छु नि। मैले यस्तो पाकेको छु नि हो, यस्तो पाकेको भने चाहिँ मलाई चाहिँ हाफ बोइल तर तातो तातो चाहिँ मिठो हुन्छ क्या, त्यो चाहिँ
हाम्रो पर बाबाले पनि त्यसै भन्नुहुन्छ त, सब मजाले पाकेको सब्जी केही मन पर्दैन।
मन पर्दैन मलाई।
मलाई फेरि सबै मजाले पाकेको मनपर्छ जे पनि।
सब्जी जति हाफ बोइल खाने हो, मासु प्योर पकाएर खानुपर्छ। फेरि मासु चाहिँ हाफ बोइल हुँदैन, फेरि डेन्जर हुन्छ।
यहाँ हाम्रो मदन सरले चाहिँ सर्प बोकेर जानुहुँदैछ है।
एकजना बराबरले
घरमा आएछ कि साथीहरू, लामो सर्प यहाँ दाजु र हाम्रो मदन सर भएर चाहिँ पक्रेर बोरामा लाउनु भयो।
कस्तो होला फलाइ
यो चाहिँ हामी खोलामा लगेर फ्याल्ने भनेर जाँदैछौँ। त्यो चियाबारी आइपुग्यौँ है साथीहरू। कोही कोही बेला हामी यहाँ घाँस ल्याउन आउँछौँ। त्यहाँ खोला छ हाम्रो, हाम्रो होइन सबैको, समलबुङ खोल्सा भन्छौँ। त्यो खोल्सामा फ्याल्नलाई चाहिँ हामी सर्प बोकेर आउँदैछौँ। मदन सर अगाडि अगाडि जानुहुँदैछ। सर्प चाहिँ हामीले यहाँ लगाइदिने साथीहरू। होइन उही छ ऊ ढुङ्गामा,
जाँदैछ।
त्यहीँ अड्क्यो त। के गयो
यो चाहिँ लैजाउँ ल।
लानु र फ्यालिदिउँ।
त्यसमा के के हाल्नु हुन्छ नि। ए सर्प फ्याँकियो है साथीहरू, सर्प। अँ
दसैँ छुट्टी भयो उनीहरूको त, अस्ति भयो नि।
अनि एक्जाम।
ल साथीहरू, हामी चाहिँ घरमा बसिरहेको थियौँ, सर्प आएछ क्या घरमा। हाम्रो घरमा साह्रै धेरै सर्प आउँछ क्या। पोहोरको साल पनि बोरामा हालेर माथिल्लो खोलामा फ्याँकेको।
भाइले मैले देख्छु
योपालि हिजो अस्ति एउटा आएको थियो, त्यसलाई चाहिँ मैले अर्कै ठाउँ फ्याँकेँ, फेरि आज पनि आएछ क्या। त्यसो भएर त्यसलाई चाहिँ हामीले बोरामा हालेर पर फ्याँकेर आएको खोलातिर। त्यो ओह्रालो जान्छ होला। अब त्यो सर्प मार्नु पनि हुँदैन भन्छ, घरभित्र आएको होइन। त्यो भएर हामी चाहिँ त्यहाँ पुगेर आएको। अब यस्तै यस्तै भिडियो सामग्रीसहित आजको भिडियोलाई चाहिँ हामीले यहीँ क्लोज गर्दैछौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। मलाई लाग्छ भिडियोलाई अन्तसम्म स्किप नगरिकन हेरिदिनु भयो भन्ने आशा पनि लागेको छ। यही आशाका साथ हामी भिडियो अपलोड गर्ने गर्छौँ। न्यू भ्लग न्यू डेको भिडियो आज यहीँ क्लोज गर्न चाहन्छौँ। अब भोलि फेरि नयाँ कन्टेन्टका साथ हामी उपस्थित हुने नै छौँ। तपाईँहरूकोतिर पनि दसैँले छोपिसक्यो होला, राँगाहरू ठुल्ठुलो होला होइन, सुँगुरहरू होला, खसीहरू होला होइन, कतिले बेच्दै हुनुहुन्छ होला।
खसीहरू होला।
दसैँ चाहिँ तर मितव्ययी ढङ्गले हामीले मनाउनु पर्ने हुन्छ, धेरै खर्च नगर्नु होला। चाडपर्वले हामी नेपालीहरू चाहिँ अलिकति डुब्छौँ क्या, देखासेखी गर्छौँ, त्यो चाहिँ नगर्नु होला। सामान्य लुगा कपडा किन्ने, थोरै खाने हो, अनि आफ्नो रीतिरिवाजलाई चाहिँ कायमै राखेर अगाडि बढ्नुपर्छ। यस्ता यस्तै सामग्रीको साथ फेरि पनि भोलि उपस्थित हुने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिले भने हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई by.
Bye bye.